नमस्ते तपाईहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। विगत लामो समयदेखि हामीहरूले यस युट्युब च्यानल डाक्टर साथीमा विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुर सबैलाई अवगतै छ र हामीले केही समय यतादेखि यस युट्युब च्यानल डाक्टर साथीमा सोधिने प्रश्नहरूको उत्तरहरू लिएर आउने गरेका छौँ। यसै क्रममा आज पनि हामीहरूले केही दर्शकवृन्दहरूको उत्तर लिएर आएका छौँ। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि च्यानललाई सेयर र सब्सक्राइब गर्न भने पक्कै नभुल्नुहोला है। सबैभन्दा म पहिलो प्रश्न लिन चाहन्छु बसन्त खतिवडाज्यूको। उहाँले मलाई 3 चोटि एच पाइलोरी देखाएको थियो, एन्टिबायोटिक दबाईले निको गर्दैन, अब के गर्ने सर भनेर भन्नुभएको छ। बसन्तजी, तपाईँको दुईवटा महत्त्वपूर्ण कुराहरू छन् यसमा। यो एच पाइलोरी तपाईँको जुन शरीरमा कसरी देखा परेको हो त्यो नै हामीले पहिला निश्चित हुनुपर्दछ। एच पाइलोरीको टेस्ट साह्रै कम ठाउँमा र भर पर्ने ठाउँमा मात्रै गर्नुपर्छ र यसको मुख्यत टेस्ट भनेको युरिया ब्रेथ टेस्ट हो र यसबाहेक पनि कहिले कहिले इन्डोस्कोपी गरेर ऱ्यापिड युरिएज टेस्ट गर्न सकिन्छ। अन्य टेस्टहरू त्यति भरपर्दो हुँदैन। त्यसो हुनाले हजुरको एच पाइलोरी नै हो होइन भनेर पनि एकचोटि हामीले विचार गरेर सोच्नुपर्ने हुन्छ। तर कुनै कुनै व्यक्तिको तपाईँले भनेको जस्तै एकपटक, दुई पटक, तीन पटकसम्म पनि दबाई खाँदा एच पाइलोरी क्लियर नहुने समस्या भने हामीले पनि झेल्दै आएका छौँ। यस्तो व्यक्तिहरूमा हामीले विभिन्न किसिमको एन्टिबायोटिकहरू फेरिराख्नुपर्ने, 3वटा एन्टिबायोटिकले ठिक भएन भने 4वटा एन्टिबायोटिक दिनुपर्ने तरिकाहरू हुन सक्छन् र यो कुरा अलिक कम्प्लिकेटेड कुरा भएको हुनाले तपाईँले सक्नुहुन्छ भने कुनै एउटा भरपर्दो ग्यास्ट्रोइन्टेरोलोजिस्ट अथवा पेट रोग विशेषज्ञलाई भेटेर छलफल गरेर आफ्नो उपचार गराउनु भयो भने तपाईँलाई जाति हुने सम्भावना अधिक रहन्छ है। तीर्थ श्रेष्ठज्यूले मलेसियाबाट प्रश्न गर्नुभएको छ। उहाँले मेरो पिसाबको मात्रा कम हुँदै जाँदैछ, जति धेरै पानी पिए पनि पिसाब थोरै थोरै मात्र हुन्छ र पिसाबको कलर पनि धेरै गाढा रातो आउँछ र पिसाबमा फेरि फिज देखिन्छ, सास फेर्नु पनि अप्ठ्यारो महसुस हुन्छ, केही खाना पनि मन लाग्दैन, जिउ भारी भएको जस्तो हुन्छ र के 100% मेरो किडनी फेल भएको हो? आजभन्दा 4 महिना अगाडि चेकअप गर्दा सबै ठिक थियो भनेर प्रश्न गर्नुभएको छ। बीपी हाई थियो र यहीँको क्लिनिकमा डाक्टरले औषधि खानुपर्छ भन्नुभएको र अहिले बीपीको औषधि खाँदैछु, एम्लिबन 5 mg र अर्को लिभरमा फ्याटी थियो र लिभरको पनि औषधि खाँदैछु, लेगिलन 140 mg भनेर भन्नुभएको छ। तीर्थजीले दुई चारवटा कुराहरू प्रष्ट रूपमा बुझ्नु पर्यो। पहिलो कुरा त तपाईँले भनेको लक्षण जुन पिसाब कम हुने, पानी खाँदा खाँदा पनि कम हुने र फिज आउने, गाढा रङको जाने भनेर भन्नुभएको छ, यो किडनीको समस्या हुनै नसक्ने भनेको चाहिँ होइन। तर यी समस्याहरू हजुरले जतिसुकै पानी खाए पनि पानीको मात्रा कम हो कि हजुरको शरीरमा भन्ने मलाई महसुस हुँदैछ। किन भन्दाखेरि हजुरको पिसाब गाढा भएको छ। अब मलेसिया भनेको गर्मी ठाउँ हो, हजुरले अलिकति पानीको मात्रा बढाएर हेर्नुपर्छ जस्तो छ। तीर्थजी, पानीको मात्रा बढाउँदाखेरि पिसाबहरू हजुरको आउन सक्दछ र पिसाब सफा पनि आउन सक्दछ। यसबाहेक जिउमा जुन तपाईँको अल्छीपन लाग्ने, खाना नमन लाग्ने, यो किडनीको समस्याले पनि हुन त सक्छ, तर यस्तो खालको समस्या अरू चिन्ता रोगहरूमा बढी देखिने भएको हुनाले तपाईँलाई कतै चिन्ताले सताएको हो कि भन्ने पनि मलाई लागेको छ। त्यसबाहेक 100% मेरो किडनी फेल भएको हो कि भनेर भन्नुभएको छ। 100% भन्ने कुरा चाहिँ केही पनि हुँदैन तीर्थजी। यसको लागि चाहिँ हजुरले किडनीको टेस्ट गर्न सक्नुहुन्छ। युरिया र क्रेटिनिन भन्ने ब्लडबाट गर्ने टेस्ट गर्नुहोला एकचोटि र त्यसको रिपोर्ट कति आयो भनेर मलाई फेरि कमेन्टमा राख्नुहोला, त्यसपछि फेरि हामी छलफल गरौँला। ब्लड प्रेसर तपाईँलाई हाई रहेछ, तपाईँलाई डाक्टर साहबले एम्लिबन भन्ने जुन एम्लोडिपिन भन्ने दबाई दिनुभएको छ, त्यो राम्रो दबाई पनि हो, त्यसलाई नियमित रूपमा खानु र ब्लड प्रेसरलाई कन्ट्रोल भने गर्नुहोला है। र एकचोटि हजुरले सक्नुहुन्छ भने डाक्टर साहबहरूसँग रिक्वेस्ट गरेर यो सिरम युरिया र क्रेटिनिन भन्ने जाँच गराएर मलाई एकचोटि कमेन्ट गर्नु है। यसरी अर्को प्रश्न म लिँदैछु किरण खनालज्यूको। उहाँले मलाई प्रेसरको लागि एम्लोड एल खान्छु, कहिले काहीँ प्रेसर एकदमै बढ्यो भने दुईचोटि नै खान मिल्छ कि मिल्दैन, म अहिले रुरल एरियामा छु भनेर भन्नुभएको छ। किरण खनालज्यू, हजुरले जुन एम्लोड एल भन्ने दबाई खानुभएको छ त्यो राम्रो दबाई नै हो। हजुरले प्रेसरको लागि जुन डाक्टर साहबले दिनुभएको छ त्यो ठिक दिनुभएको छ। हजुरले यदि कुनै बेला प्रेसर हाई भयो भने यो एम्लोड एललाई बिहान एकपटक बेलुका एकपटक खान नमिल्ने होइन, तर पनि प्रेसरलाई एक दुई दिन यसो हाई हुँदैमा प्रेसरको दबाई आज खाने फेरि भोलि कम गर्ने, यस्तो गर्दा तपाईँको प्रेसर अनियन्त्रित भएर जाने डर हुन्छ। त्यसो हुनाले हजुरले एक दुई दिन प्रेसर हाई भयो भन्दैमा चिन्ता नगर्नु, बरु आफ्नो नुनको मात्रा कम गर्ने, दैनिक कसरत गर्ने र दबाई दैनिक रूपमा लिने गर्नुहोला। यदि हजुरको हरेकचोटि नाप्दा प्रेसर हाई देखिएको छ र प्रेसर 140/90 भन्दा बढी छ भने हजुरले खाइरहनु भएको दबाईले दुई पटकसम्म गर्दा खासै हानि हुँदैन, एउटा बिहान एउटा बेलुका खान आरामले सक्नुहुन्छ है। यसरी अर्को तपाईँको नवराज न्युपानेजीले प्रश्न गर्नुभएको छ। उहाँले नमस्ते सर, कहिलेकाहीँ मेरो पेट दुख्छ र खाली पेटमा प्राय गरेर खाली पेटमा दुख्छ, यो के समस्या भएको होला भनेर भन्नुभएको छ। युजली तपाईँको खाली पेटमा पेट दुख्ने भनेको चाहिँ प्राय नवराजी यो ग्यास्ट्रिकको समस्याले हुन्छ। ग्यास्ट्रिक भनेको सामान्य खानपिन नमिलेरदेखि लिएर यो एच पाइलोरी भन्ने कीटाणुको सङ्क्रमणले पनि हुन सक्ने भएको हुनाले हजुरले अहिलेलाई ग्यास्ट्रिकको लागि सामान्य दबाई लिनुहोस्, तर यदि हजुर ठिक भइराख्नु भएको छैन भने यो एच पाइलोरीको टेस्ट चाहिँ गर्नुहोला। र खानपिनमा कम्तीमा पनि चिल्लो खानेकुराहरू नखाइदिनु, धेरै पिरो नखाइदिनु, मादक पदार्थ खाने बानीहरू छ भने र यो नखाइदिनु होला। चुरोट सुर्ती तपाईँको लागि त्यति फाइदा छैन, त्यसो हुनाले त्यो छोडिदिनु होला र चिन्ता भने पक्कै नगर्नुहोला है। हजुरको लक्षण बुझ्दा हजुरलाई ग्यास्ट्रिक भइरहेको हो कि भन्ने मलाई शङ्का लागेको छ। सुरज अधिकारीजीले सर मान्छे स्वस्थ छ भने थाहा हुन के के टेस्ट गर्नु पर्छ भनेर भन्नुभएको छ। सुरजजी, तपाईँले मान्छे स्वस्थ छ भनेर भन्नुभन्दा पनि 20 वर्ष नागिसकेको युवा युवतीहरूले केही टेस्टहरू गरेको राम्रो हो। त्यसमा कम्तीमा पनि ब्लड सुगरको लेभल कति छ, युरिया र क्रिएटिनिन भन्नेको लेभल कति छ, कोलेस्ट्रोलको लेभल कति छ र आफ्नो कम्तीमा पनि एकचोटि तपाईँले इसिजी गरेर हेर्न सक्नुहुन्छ। यी खालका सामान्य टेस्टहरू गरेर नै हामी स्वस्थ छौँ अथवा अस्वस्थ छौँ भनेर थाहा हुन्छ। त्यही पनि लक्षणको आधारमा रोगको पहिचान र त्यो टेस्ट गर्नुपर्ने भएको हुनाले यदि लक्षण जे खालको लक्षण छ त्यसै अनुरूपको टेस्टहरू गर्दा तपाईँलाई बेटर हुन्छ। यदि कुनैलाई पनि लक्षण छैन भने कम्तीमा पनि सुगर, किडनी, कोलेस्ट्रोल र मुटुको लागि इसिजी भने गर्नुहोला है। सरोज कणेलजीले डाक्टर साहब मेरो समस्या भनेको कम्मरमाथिको भाग दुख्छ, आफै छाम्दा दबाउँदा र हलचल गर्दा दायाँ बायाँ गर्दा दुख्छ। यो समस्याले किडनीको समस्यासँग जोडेर हेर्न मिल्छ कि हेर्न मिल्छ र म अहिले मलेसियामा छु, मैले 12 घन्टा बसेर बिताउनु पर्छ। अर्को समस्या मेरो ढाड बाङ्गो र पेट फुलेको र पेटमा बोसो लागेको जस्तो अनुभव हुन्छ। तपाईँबाट सल्लाहको अपेक्षा गरेको छु। यो मेरो दोस्रो प्रश्न हो। सरोज कणेलजीले भन्नुभएको जुन कम्मरमाथिको ढाडमा दुख्छ भन्नुभएको छ र हजुरले कम्मरमाथिको भाग दुख्ने महत्त्वपूर्ण कारण भनेको कम्मरमा हुने हड्डीहरूको समस्याले गर्दा हुन्छ। सरोजजी, हजुरले चल्दा छम्दा हलचल गर्दा दुख्छ भनेपछि यो किडनीको समस्याले हुँदैन। किन भन्दाखेरि किडनीको समस्यामा यसरी बाहिरबाट छाम्दा हलचल गर्दा दायाँ बायाँ गर्दा दुख्ने होइन। र हजुरको कामको हिसाबले हेर्ने हो भने हजुरलाई ढाडको हड्डीको समस्या छ, त्यसको लागि हजुरले तन्केर गर्ने एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। यदि तातो पानीको व्यवस्था भयो भने मन तातो पानी कपडामा भिजाएर त्यो कपडाले सेक्न सक्नुहुन्छ। हट ब्याग भन्छ, रबरको ब्यागमा तातो पानीले सेक्दाखेरि हजुरको समस्यामा सुधार आउँछ। यसबाहेक पनि पेटमा बोसो लागेको जस्तो हुन्छ भन्नुभएको छ। अब शरीरमा अब यदि एक्सर्साइज नगरिकन बसिराख्नु भएको छ भने यी खालका समस्याहरू आउन सक्छन्। त्यस हुनाले हजुरले अलिकति आफ्नो खानामा पनि चिल्लोहरू कम गर्दै जानुहोला, हजुरको शरीर स्वस्थ हुँदै जान्छ है त सरोजजी।
सुम्निमा मगरजीले सोध्नुभएको छ, डाक्टर साहब नमस्कार, मैले हजुरलाई टाउको देखाएर औषधि खाएपछि धेरै ठिक भएको छ, आजभोलि तल्लो पेटमा दुखिरहन्छ, किन र के गर्ने यसरी भनेर भन्नुभएको छ। सुम्निमा मगरजी, तपाईँलाई जुन मैले टाउको दबाई दिएर ठिक हुनुभएको छ त्यसको लागि तपाईँलाई पनि बधाई छ। र तल्लो पेट सम्बन्धी समस्या भनेको प्राय दुई तिनवटा अङ्गको कारणले गर्दा आउँछ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको पिसाब थैलीको इन्फेक्सन हो। त्यसबाहेक हाम्रो पाठेघरमा समस्या हुँदा पनि आउन सक्छ र कहिले कहिले आन्द्रामा जुका भएर पनि आउन सक्छ। त्यस हुनाले हजुरले यदि सक्नुहुन्छ भने कम्तीमा पनि एउटा भिडियो एक्सरे गराउनुहोला र युरिनको टेस्ट गराउनुहोला। हजुरलाई के कारणले गर्दा तल्लो पेट दुखिरहेको छ त्यसको पहिचान भने हुन्छ। MRDKB उहाँको प्रश्न अस्ति पनि मैले लिएको थिएँ र thank you डाक्टर साहब, सल्लाह दिनुभयो। र मेरो वाइफको महिनावारीमा समस्या छ, 5-6 महिनामा हल्का ब्लड जान्छ तर पुरै क्लियर तरिकाले जाँदैन ब्लड, यसले के असर गर्छ र यसको उपचारको लागि के गर्नुपर्छ भनेर सोध्नुभएको छ। हजुरको वाइफ केटी मान्छे र महिनावारी सम्बन्धी समस्या भएको हुनाले हजुरले हजुरको वाइफको उमेर खुलाएर भन्नु भएन। यदि वाइफको उमेर अलिकति तपाईँको 40को आसपास हो भने यो चाहिँ महिनावारी सुक्ने सङ्केत हो, त्यसो हुनाले यसमा चिन्ता गर्नु पर्दैन। यदि यङ उमेरको हो भने चाहिँ यसमा थप अनुसन्धानहरू गर्नुपर्छ र त्यसमा महत्त्वपूर्ण अनुसन्धान भनेको थाइरोइडको टेस्ट भने हुन सक्छ है। रेमन राज विष्टजीले मेरो आमालाई टाउको दुख्छ, आँखा मुख टाउको धेरै सुन्निन्छ, टाउको दुख्ने बेलामा आँखा हेर्न सक्नुहुन्न र धेरै हल्ला भएको ठाउँमा गयो भने टाउको दुख्ने भएको मानिसलाई के रोग लागेको हुनसक्छ? दुई चारवटा कुराहरू बुझौँ। हजुरको आमा भनेपछि अलिक उमेर भइसकेको व्यक्ति हो, टाउको एकदमै बढी दुख्ने र आँखा पनि हेर्न नसक्ने भनेपछि यो यस्तो खालको टाउको दुखाइ भनेको एक दुईवटा रोगमा आउन सक्छ। त्यसमध्ये मैले सोचिरहेको भनेको ट्राइजेमिनल अटोनोमिक सेफेलिजिया भन्ने रोग हो, जसमा चाहिँ निश्चित उपचार हुन्छ। र अर्को भनेको मैले ट्राइजेमिनल न्युराल्जिया पनि सोचेको छु। त्यसो हुनाले यो अलिक कठिन किसिमको र जहाँ मन लाग्यो त्यहीँ गएर यसको डायग्नोसिस बन्न नसक्ने भएको हुनाले हजुरले न्युरोलोजिस्टलाई देखाएर यसको उपचार गराउनु भयो भने हजुरको आमा ठिक नहुने भन्ने प्रश्न नै हुन्न है। तर मलाई यो माइग्रेन जस्तो चाहिँ लागेको छैन। हेमन्त थापाजीले धन्यवाद डाक्टर साहब, विशेष खाली पेटमा खाना, विशेष खाली पेट भन्नाले खाना पछिको कति आवरसम्मको समयलाई खाली पेट भन्न सकिन्छ र के सुगरको कारणले मुखमा पनि इन्फेक्सन गराउन सक्दछ? मलाई हर 2-3 महिनामा जिब्रो मुनि अनि मुखको भित्रपट्टि सेतो फोका आएको जस्तो हुन्छ भनेर भन्नुभएको छ। खाली पेट भनेको हामीले खाना खाएको 8 घन्टा पछिको टाइमलाई खाली पेट भन्छ र यदि 8 घन्टासम्म कुनै पनि खानेकुरा खाएको छैन भने त्यसलाई खाली पेट भन्छ। हेमन्तजी, हजुरको मुखमा पटक पटक इन्फेक्सन जस्तो भनेको त्यो हजुरको कुरा बुझ्दा एप्थस अल्सर भन्ने बिरामी हो, अप्थस अल्सर भन्ने रोग हो। यो चाहिँ हजुरको अलिकति स्ट्रेस लिने मान्छेलाई आइरहने रहने गर्दछ। यसको खास उपचार भनेको केही हुँदैन र खाना खानुभन्दा अगाडि एउटा जाइटी जेल भन्ने मलम पाउँछ, त्यो लगाएर खाना खाने, यो आउने जाने भइ नै रहन्छ। जीले डाक्टर साहब मेरो जिज्ञासा के भने मेरो दाहिने हातपट्टि कुमको जोर्नीमा हल्का दुख्छ, त्यति अशक्त पनि बनाउँदैन, तर एकपट्टि कोल्टे बढी हात थिचेर सुतेपछि दुख्छ, साथै हल्का काम गर्दा पनि तुरुन्तै थाक्छ, पावर कम भएको महसुस हुन्छ, एक्सरे गरे पनि कुनै खराबी देखिन्न, कुनै चोटपटक लागेको, लडेको, ठक्कर खाएको पनि छैन। आफै नै त्यस्तै समस्या सुरु भयो र म प्रत्येक बिहान हल्का एक्सर्साइज नै गर्थेँ, त्यही क्रममा घुमेर दायाँ किक हान्दा पनि हात बत्तिएको थियो र नसा दुखेको जस्तो बाहेक अरू कुनै चोटपटक छैन। यहाँ क्लिनिकमा 2-4 पटक बेला इन्जेक्सन दियो, बेला कुनै पुरा हिल अनि स्पेसलिस्टमा जानुपर्छ भनेको थिएँ, म गइनँ किनभने मलेसियामा नेपालको तुलनामा उपचार धेरै महँगो पर्छ। डाक्टर साहब यो समस्याको समस्या के होला भनेर सोध्नुभएको छ। किरण विवशजीले जुन आफ्नो दाहिने हातमा दुखेको र थिच्दा फेरि अलिक बढी दुख्छ भन्नुभएको छ। किरणजी, हजुरको मैले कुरा बुझ्दा चाहिँ हजुरको हातमा कुनै न कुनै किसिमको नसा सम्बन्धी समस्या सुरु भएको हो कि भन्ने मलाई लागेको छ। त्यसको प्रमुख कारण भनेको चाहिँ यहाँ गर्दनमा नसा च्यापिएर हुन्छ। त्यसो हुनाले अहिलेलाई अब ठ्याक्कै हामीले ठ्याक्कै यो रोग के हो भनेर भन्न नसके पनि हजुरले सिरानी होचो हाल्नुहोला, निहुरेर गर्ने काम कम गर्नुहोला।
र हातमा चाहिँ जुन हात थिचेर दुख्छ त्यसको उल्टोपट्टि सुत्नुहोला र पछि एकचोटि नसाको लागि राम्ररी हामीले जाँच गर्नुपर्छ। खास जाँचैमा हेर्ने हो भने हजुरले गर्दनको एक्सरे गर्नुपर्ने हुन्छ र एनसिबी भन्ने एउटा टेस्ट गर्नुपर्छ र थाइरोइड र भिटामिन डी टेस्ट चाहिँ हजुरको आवश्यक पर्छ है त। र यी सबै कुरा पछि अब अहिलेलाई हजुरले सामान्य फिजियोथेरापीहरू नै गरिराख्नु, पछि नेपाल आइसकेपछि एकचोटि राम्ररी तपाईँलाई हेरौँला र उपचार गरौँला है। खगेन्द्र चेम्जोङजीले डाक्टर साहब भिडियो एक्सरे गर्दा रोग थाहा हुन्छ कि हुँदैन? मेरो लिभरको प्रब्लम छ, तर भिडियो एक्सरे गर्दा डाक्टरले ठिक छ भन्छ, तर खाना धेरै खाना पच्दैन। भिडियो एक्सरे गरेर सम्पूर्ण रोग पत्ता लाग्दैन खगेन्द्रजी। भिडियो एक्सरे गरेर विशेष गरी पत्थरियाहरू, कुनै ट्युमर छ, अनि बोसो जम्मा भएको छ भने मात्रै पत्ता लाग्ने हो। कतिपय खानेकुरा नपच्ने भनेको चाहिँ ग्यास्ट्रिक सम्बन्धी र जुकाको रोगले गर्दा हुन्छ र यी कुराहरू भिडियो एक्सरे गरेर पत्ता लाग्दैन। हजुरले ग्यास्ट्रिकको लागि केही समय दबाई खाँदा राम्रो र जुकाको दबाई लामो समयदेखि खानु भएको छैन भने जुकाको दबाई खाएर पनि हेर्न सक्नुहुन्छ। यही खाना नपच्ने कुरा चाहिँ भिडियो एक्सरे गरेर खासै फाइदा भने हुँदैन। यसको लागि चाहिँ हजुरले सक्यो भने दिशाको टेस्ट गर्नुपर्छ र भोलिको दिनमा असमस्या भइरह्यो भने इन्डोस्कोपी गर्नुपर्ने हुन सक्छ है खगेन्द्रजी। कमल तामाङज्यूले मेरो ढाँड दुखेको 6 महिना भयो, यसको लक्षण कस्तो हुन्छ सर भनेर यो क्षयरोग पछिको भिडियो हेरेर सोध्नु भएको छ। ढाँड दुखेको समस्या प्राय ढाँडको हड्डी सम्बन्धीको समस्याले गर्दा हुन्छ। क्षयरोगकै कारणले गर्दा ढाँड दुख्यो भने यो बेलामा चाहिँ हामीलाई विशेष गरी राति केही नगरेको बेलामा एकदमै बढी ढाँड दुख्ने, यता ढाँडमा सुन्निने र ज्वरो आउने र ओजन कम हुँदै जाने चाहिँ क्षयरोगको कारणले गर्दा हुन्छ। हजुरको ढाँड दुखेको कारण अन्य कारणले होला है त कमलजी। यसरी नै राम नेपालीजीको प्रश्न म लिँदैछु। सर मेरो छाती धेरै जस्तो दुख्छ किन होला र मलाई चिसोले हो जस्तो लाग्छ र यी कुन औषधि खानुपर्छ जानकारी पाऊँ भनेर भन्नुभएको छ। राम नेपालीजी, छाती भनेको ठुलो भाग हो, हजुरको छाती कुन भागमा दुख्छ त्यो चाहिँ प्रश्न हो र कहिलेदेखि दुखेको हो, के गर्दा बढी दुख्छ, के गर्दा कम दुख्छ त्यो पनि हामी प्रश्न भएनौँ। यसबाहेक छाती सम्बन्धी अरू लक्षणहरू जस्तै खोकी, स्याहाँ स्याहाँ, घ्यार घ्यार यस्तो छ कि छैन यसलाई प्रष्ट रूपमा हजुरले अर्को कमेन्टमा राख्नुहोला, हजुरको जवाब दिनेछु है त रामजी। डेभिल किङजीले घाँटीमा डम्म समाउने पनि ग्यास्ट्रिक हो भनेर सोध्नु भएको छ। घाँटीमा डम्म समाउने रोग विभिन्न किसिमको हुन्छ, त्यसमा हामीले देखा परेको भनेको तीनवटा रोग छ। एउटा घाँटीको एलर्जी आफै भयो, अर्को ग्यास्ट्रिकमा कहिले कहिले अमिलो पानी फर्केर आउने रोग भयो, अर्को नाक जाम भएर पछाडि जाने रोग भयो भने अर्को एन्जाइटीको बिमारीहरूलाई पनि घाँटीमा डम्म समातेको जस्तो हुने गर्दछ। डेभिलजी, अब यसको पत्ता कसरी लगाउने भन्दाखेरि हजुरको ग्यास्ट्रिकको समस्या छ कि छैन, ना रुगाहरू लागिरहन्छ कि राख्दैन, घाँटी चिलाउने भइरहेछ कि छैन र आत्तिने रोग छ कि छैन र जे रोग छ त्यसै अनुसारको हजुरको डायग्नोसिस हामीले बनाउनु पर्ने हुन्छ र हजुरले यी कुराहरूलाई विचार गर्नुहोला है त। उपदेश यादवजीले नेपालमा पाउने फ्री ड्रगहरू सम्बन्धी भिडियो पनि बनाइदिनु होला भनेर भन्नुभएको छ। उपदेश दिए, हजुर टाइम आएपछि हामी यो बनाउँछौँ है त। ऋतु खनालजीले सर माइन्डमा जुकाको फुल रहेको हो, कस्तो किसिमको रोग हो, यसलाई के भन्छ भनेर भन्नुभएको छ। हजुरले हेर्नु नै भइसकेको छ ऋतु खनालजी, हाम्रो गिदीमा जुन जुका बनाउने, जुकाको अन्डा हुने रोगलाई न्युरो सिस्टिसर्कोसिस भनेर भनिन्छ। यसको भिडियो डाक्टर साथी युट्युब च्यानलमा राखेकै छ, हेरेर फाइदा उठाउनुहोला है त। र हजुरले त्यो हेरेर सर कुन ठाउँमा छ नि हजुरको अस्पताल भनेर भन्नुभएको छ। म अहिले काम गर्ने भनेको चाहिँ धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेडिसिन ओपिडीमा हो, जहाँ म मङ्गलबार र शुक्रबार जेनरल ओपिडीमा, आइतबारदेखि बिहिबार स्पेसल ओपिडीमा र सोमबार 2 बजेपछि न्युरोलोजी ओपिडीमा काम गर्दैछु है त। कतिको डेन्जर रोग हो र के औषधिले यो निको हुन्छ, कति इयर खानुपर्छ औषधि, अनि विवाहित महिलाले बच्चामा पेटमा भएको बेलामा औषधि युज गर्नुहुन्छ कि हुँदैन, यो न्युरिसिस्टिसर्कोसिस सम्बन्धीको प्रश्न गर्नुभएको छ। कति वर्ष खाने के गर्ने भनेर।
त्यति सजिलैसँग यसको उत्तर दिन म अहिले असमर्थ छु, किन भन्दाखेरि हजुरलाई दबाई खुवाउनु पर्छ कि पर्दैन भन्ने निर्णय गर्नको लागि चाहिँ मलाई दुई चारवटा कुराहरू चाहिन्छ। त्यो चाहिँ हजुरको एमआरआईको रिपोर्टमा यो जुन जुकाको अन्डा जीवितै छ कि मरिसकेको छ भनेर जानकारी पाउनुपर्छ। अर्को कुरा हजुरलाई यो जुकाको अन्डाको कारणले गर्दा शरीरमा के लक्षण आएको थियो त, के छ र त्यो लक्षणको हिसाबमा उपचार गर्न पर्ने भएको हुनाले हजुरले एकचोटि आएर सक्नुहुन्छ भने भेट्नुहोला। यदि मसँग तपाईँले भेट्न सक्नुहुन्न भन्यो भने नजिकमा कुनै फिजिसियन अथवा न्युरोलोजिस्टलाई गएर भेट्नुपर्ने हुन्छ है त। इन्द्रप्रसाद बास्तोलाजीले डेङ्गु इन नेपालीको भिडियो हेरेर यसको औषधि बनेको छैन र यो 3 फिटभन्दा बढी उड्दैन है भनेर भन्नुभएको छ। डेङ्गु भनेको भाइरस भएको कारणले गर्दा फेरि यो आफै पनि निको भएर जाने हो र डेङ्गु भएको बेलामा सिटामल खाने हो र यो 3 फिटभन्दा माथि उड्दैन है भन्ने सल्लाहमा चाहिँ यो चाहिँ ठ्याक्कै यो 3 फिट होइन, यो चाहिँ तपाईँको उड्न यसको जुन यो उड्न सक्छ त्यसमा, त्यसो हुनाले म माथि सुत्दैमा मलाई यो डेङ्गु हुँदैन भनेर चाहिँ भ्रममा नबस्नु। नयन अन्सारीजीले सोध्नु भएको छ, सबै बडी अर्ग्यान्स राम्रोसँग काम गर्छ, किडनीमा हल्का पहेँलो देखाएको छ, सबै राम्रो, हात खुट्टा दुख्छ, क्याल्सियम ट्याब्लेट खाएमा केही नराम्रो त हुँदैन नि भनेर भन्नुभएको छ। नयन अन्सारीजी, क्याल्सियम खाएर तपाईँलाई खासै किडनीमा त्यस्तो असर नगर्ला। यदि तपाईँलाई त्यो क्याल्सियम ट्याब्लेट आवश्यक पर्छ भने खाँदा खासै हानि पर्छ जस्तो मलाई लाग्दैन है त नयनजी। सत्यमान तामाङजीले मलाई सुक्खा खोकी लागेको छ, खोक्दा पेट पनि दुख्छ, किन होला भनेर सोध्नुभएको छ। सत्यमान तामाङज्यू, सुक्खा खोकी लाग्ने भनेको हामीले घाँटीदेखि सुरु गर्दाखेरि घाँटीको एलर्जी, ग्यास्ट्रिक, नाक बन्द भएर जुन सिँगान पछाडि बग्ने अवस्था, कहिले कहिले फोक्सोमा पनि हुने एलर्जी, दम र फोक्सो बाहिर पानी जम्मा हुने अवस्था हुने भएको हुनाले हजुरलाई के कारणले गर्दा यो सुक्खा खोकी लागिरहेको छ त्यसको पहिचान गर्न आवश्यक छ र यो कम्तीमा पनि एउटा एक्सरे गर्नुहोला र फिजिसियन डाक्टर साहबसँग भेटेर एकचोटि छलफल गर्नुहोला है। कमला पाण्डे छेत्रीजीले सोध्नुभएको छ, सर लामो समयदेखि 4 वर्ष भयो औषधि खाँदै सम्म ठिक हुन्छ, रुगा बढी लाग्छ, खोकी निरन्तर लाग्छ, अहिले त सास फेर्दा भित्रभित्रबाट आवाज आउँछ, प्लिज सर यसको उपचारको लागि कहाँ उपयुक्त होला भनेर सोध्नुभएको छ। कमला पाण्डेज्यू, हजुरलाई कुरा बुझ्दा नै बुझिहालिन्छ, हजुरलाई एलर्जी दम अथवा ब्रोन्कियल एस्थमा भन्ने रोग छ, यसको राम्रोसँग उपचार गयो भने निको भइहालिन्छ। पफहरू लिनुपर्ने हुन्छ। यसको लागि हजुरले चाहिँ एउटा फिजिसियन डाक्टर साहबसँग छलफल गर्नु र हजुरको ठाउँ मलाई भन्नुभयो भने कुन अस्पतालमा देखाउँदा हजुरलाई जाति हुन्छ म हजुरलाई रिप्लाई गरौँला, ठाउँ मेन्सन गरेर कमेन्ट गर्नुहोला है त। रुद्र रुबर लामाजीले सोध्नुभएको छ, डाक्टर साहब मलाई पनि कब्जियत भएको छ, कसरी निको पार्ने होला, यो रोग पुरै निको हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। कब्जियतको कारण पत्ता नलागेन कसरी मैले भन्ने रुद्रजी, तर पनि हजुरले जुन पानीको मात्रा प्रशस्त गर्ने, सागसब्जी खानुपर्ने हुन्छ र कब्जियत लामो समयदेखि भइरहेको र हजुरको उमेर बढी भएको भने केही टेस्टहरू अवश्य पनि गर्नुहोला। त्यसमा थाइरोइडको टेस्ट पक्कै पनि गर्नुपर्छ र कोलोनोस्कोपी भन्ने जाँच गर्नुपर्छ होला। हजुरले त्यो चाहिँ गर्नुपर्यो। त्यसको लागि चाहिँ हजुरले पेट रोग विशेषज्ञलाई भेट्नु। रोग पत्ता लाग्यो भने निको नहुने भन्ने त प्रश्न नै हुँदैन है त, निको हुन्छ र तपाईँले त्यसमा हजुरले चिन्ता नगर्नु, हजुरको कब्जियत ठिक हुन्छ है त। त्यसो हुनाले एकजना दर्शकवृन्दले साउदी अरेबियाबाट सोध्नुभएको छ, उहाँले चाहिँ कोरोना लागिसकेपछि कहिले मृत्यु हुन्छ भनेर भन्नुभएको छ। साउदी अरेबियाबाट सोध्नुभएको दर्शकवृन्दलाई म भन्छु, कोरोना लाग्ने साथै मृत्यु हुने भन्ने होइन। 90 देखि 95% बिरामीलाई केही हुँदैन, यो सामान्य रुगाखोकी जस्तै आएर जान्छ। कोरोनाको मुख्य प्रब्लम भनेको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा यो तुरुन्तै सर्ने भएको हुनाले चाहिँ अलिकति यो समस्या आएको हो, तर मृत्यु भने भइ नै हाल्ने भन्ने हुँदैन। यसको अर्थ फेरि आफूलाई अलिक असुरक्षित भनी नराख्नुहोला है, त्यो चिन्ता पनि नगर्नु। हस् त आजलाई मैले धेरै दर्शकवृन्दहरूको प्रश्नहरू लिएँ, उत्तर दिने पनि प्रयास गरेँ। केही उत्तरहरू अधुरो पनि भयो किनकि त्यो अप्रष्ट प्रश्न भएर र केही दर्शकवृन्दको उत्तर लिन मैले भ्याइनँ होला र बाँकी आउने भिडियोहरूमा त्यसको उत्तर लिने नै छु। बाँकी मलाई अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। तपाईँको साथी डाक्टर भूपेन्द्र सधैँ तपाईँहरूको लागि भिडियो लिएर आइ नै रहन्छ। भिडियोलाई सेयर, सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला है भन्दै आजलाई बिदा हुन्छु। नमस्ते।